सत्तारूढ गठबन्धनमा खटपट सुरु, असन्तुष्ट एकीकृत समाजवादीप्रति काङ्ग्रेस नरम, माओवादी किन आक्रोशित? माधव कुमार नेपालले गरे यस्तो घोषणा। 4 मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी। वित्तीय उत्तरदायित्व ऐन संशोधनका लागि अध्यादेश ल्याउने सरकारको निर्णय। दाङमा एउटै रुखमा झुन्डिएको अवस्थामा माइजू र भान्जा मृत भेटिए, सम्बन्ध के थियो? फोहोरमा नवजात शिशुको शव फेला। सुर्खेतमा बाबुले गरे आफ्नी छोरीको बलात्कार अनि छोराको विवश रूपमा हत्या, वनचरुहानी। इटहरी उपमहानगरले इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा गर्यो रूपान्तरण। प्रदेश सरकारलाई भ्रष्ट भनेपछि जनमतलाई मुख्यमन्त्रीको प्रश्न, भ्रष्ट सरकारमा किन बसेको लाज लाग्दैन? प्रधानमन्त्री प्रचण्डको निर्देशन दिएको दिए नतिजा भने देखिएन। प्रधानमन्त्री प्रचण्डको गफ मात्रै ठुला, प्रभु शाहको टिप्पणी, कुर्सीका लागि मधेसलाई बेच्ने गद्दारहरूको स्वाभिमान दिवस मनाउन सकिँदैन। 45 रुपियाँको सगुन मिसाएर डबल ब्ल्याक तयार गर्ने 4 जना पक्राउ। युगाण्डाबाट फर्किए लगतै पार्टी एकताको लागि केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। नेकपा एमाले र नेकपा माओवादी केन्द्र फेरि एकीकरण हुने सम्भावना बलियो हुँदै खेलकुद क्षेत्रको विकासमा तिनै तह लाग्नुपर्ने रक्षा मन्त्री पूर्णबहादुर खड्का। विद्युत प्राधिकरणभित्र अर्बौंका 4वटा लुट, राजीनामा माग गर्दैमा पुरुषोत्तमलाई कानुन र विधिले छुट दिन्छ त? यसबारेमा सम्पूर्ण जानकारी कुलमान घिसिङले दिए यस्तो चेतावनी। राष्ट्रिय सभा निर्वाचन सरकारलाई आएको 9 बुँदे निर्देशन। धरानका हर्क साम्पाङले रवि लामिछानेको खेदो खन्दै दिनौदिन हाल्छन् यस्ता स्ट्याटस आखिर किन? धरानका हर्क साम्पाङले रक्सी खाएर स्ट्याटस लेखेको सामाजिक सञ्जालमा आरोप प्रत्यारोप। बालुटारमा बिदा भएको 13 महिनापछि निजी सचिवालय सरे काङ्ग्रेस सभापति देउबा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एकपछि अर्को आक्रोशले तर्सिए प्रचण्ड। नक्कली मदिरा बनाई बेचेको आरोपमा काठमाडौँबाट 9 जनालाई प्रहरीले समात्यो। प्रधानमन्त्री प्रचण्ड भोलि बिहान युगाण्डातर्फ प्रस्थान गर्दै। पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडा रोकिएन, सत्तारूढ गठबन्धनमा खटपट, राजाको कारणले बिथोलिन सक्छ। नेताहरू थाल्न थाले आफ्नो रणनीति। एमाले र माओवादी फेरि एकीकरण गर्ने तयारीमा। कोशीबाट सभामुख विष्टलाई फिर्ता गर्छौं, राप्रपा महामन्त्री चोलेन शमशेर जबरा। र केपी शर्मा ओलीसँग भेटवार्ता बाक्लो बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के सरकार ढाल्नलाई रणनीति बनाउँदैछन् त? बालिका बलात्कार प्रकरण पक्राउ परेकालाई थुनामा राखी अनुसन्धान गर्न अनुमति। मेलम्चीको पानी फेरि ल्यायौँ भन्न मात्रै उद्घाटन गरिएको हो, प्रवक्ता श्रेष्ठ। मेलम्चीको पानी अस्थायी हो, बर्खामा बन्द हुने खानेपानी मन्त्रालयको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय सभाको सिट बाँडफाँड यता सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी साझेदार दलहरूसँग सन्तुष्ट छैन दावी गरेका 3 मध्ये 2 सिट मात्रै हात लागेपछि एकीकृत समाजवादी गठबन्धनभित्रको प्रमुख घटक नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग आक्रोशित भएको छ। मागे जति सिट नपाए पनि तत्काललाई जबरजस्त चित्त बुझाएर 2 सिटका लागि उम्मेद्वार अगाडि सार्ने निर्णय पुस 22मा बसेको सचिवालय बैठकले गरेको थियो। तर त्यसको एक हप्तापछि सोमबार माघ 1 गते बसेको सचिवालय बैठकले भने गठबन्धनका ठूला दल काङ्ग्रेस र माओवादीले आफूहरूलाई हेपेको निष्कर्षमै पुगेको छ। बैठकमा राष्ट्रिय सभामा मागे जति सिट नपाएको, गठबन्धनभित्र आफ्ना भनाइले कम महत्त्व पाउन थालेको, महत्त्वपूर्ण छलफलमा उपेक्षा गरेर प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउबा अगाडि बढ्न थालेको लगायतका निष्कर्ष निकाल्दै परिआए सरकारबाटै बाहिरिनेसम्मको विषयमा छलफल भएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले अवैधानिक कदम चाल्दा निर्णायक भूमिका निर्वाह गरे पनि गठबन्धनमा त्यसको कदर नभएको पनि नेताहरूले गुनासो गर्दै आइरहेका छन्। पार्टी उपाध्यक्ष समेत रहेकी सचिवालय सदस्य जयन्ती राई आफूहरूमाथि काङ्ग्रेस माओवादीले अझै अति गरे चुप लागेर सहेर नबस्ने बताउँछिन्। उहाँहरूले अलिकति गल्ती नै गरिराख्नु भएको छ, तर तत्काललाई भने यहीँबाट आफ्ना कुरा राखेर अगाडि बढ्ने हो। साह्रै भएन र हाम्रो अस्तित्व नै निमिट्यान्न हुने स्थिति बन्यो भने हामी किन सरकारमा बसिरहने? अहिलेका अप्ठ्यारो राजनीतिक परिस्थिति, राष्ट्रियतामाथिको चुनौती, जनताको समस्यालाई सरकारमा रहेर समाधान गर्नका निम्ति सकारात्मक भूमिका खेल्न सकिन्छ कि भनेर सत्ता गठबन्धनमा रहे पनि सरकारले जे गर्छ त्यसैलाई समर्थन गर्ने अवस्थामा भने आफूहरू नरहेको उपाध्यक्ष राईले बताएका छन्। आलो पालोको सहमतितर्फ सङ्केत गर्दै उनले भनिन्, सहमति र सम्झौताका लागि एक अर्काले अस्तित्व स्वीकार्ने कुरा हो, पावर हेरेर गर्ने कुरा होइन। देउबा र प्रचण्ड पेलेर निरन्तर अगाडि बढे। आलो पालोको सहमति कार्यान्वयन नहुनेमा एकीकृत समाजवादी सशङ्कित छ। प्रधानमन्त्री बनेपछि पुरानै गठबन्धनमा प्रचण्ड फर्किँदा तीन नेताहरूबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। प्रचण्डले सुरुका 2 वर्ष, त्यसपछि क्रमशः नेपाल र देउबाले डेढ डेढ वर्ष प्रधानमन्त्री बन्ने भनी सहमति भएको थियो। उक्त सहमति कार्यान्वयन गराउन दबाव स्वरूप एकीकृत समाजवादीले सङ्घर्ष र सरकार छाड्ने चेतावनी दिएको कतिपयले विश्लेषण गर्न थालेका छन्। साझेदार एकीकृत समाजवादीको असन्तुष्ट र चेतावनीप्रति गठबन्धनको प्रमुख घटक काङ्ग्रेस पनि लचिलो देखिन्छ। खास गरी राष्ट्रिय सभामा सिट बाँडफाँडकै विषयमा एकीकृत समाजवादीले चित्त दुखाएको कुरालाई आफूहरूले गम्भीरताका साथ लिएको काङ्ग्रेसका नेताले बताउन थालेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङको तुलसीपुरको एक सामुदायिक वनमा एउटै रुखमा झुन्डेको अवस्थामा दुईजनाको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 को सानो बखरिया स्थित सिद्धदेव सामुदायिक वनमा एउटै रुखको छुट्टा छुट्टै हाँगामा माइजू र भान्जा मृत भेटिएका छन्। झुन्डेको अवस्थामा एक महिला र एक युवकको शव फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिए। मृत भेटिनेमा तुलसीपुर उपमहानगरपालिका 3 गोटी खोला निवासी 19 वर्षीय युवक तुलसीराम घरती र सोही ठाउँकी करिब 35 वर्षीय बसन्ती थापा रहेको प्रहरीले जनाएको छ। मृतक बसन्ती विवाहित हुन्। उनका पतिले केही दिन अघि मात्रै पत्नी हराएको भन्दै इप्रोका तुलसीपुरमा निवेदन दिएका थिए। बुधबार पात टिप्न गएका बेला स्थानीयले झुन्डेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको शव सडेको अवस्थामा फेला परेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एक पुरुष विरुद्ध गत कार्तिक 15 गते जबरजस्ती करणीको जाहेरी दर्ता भयो। सो जाहेरी बुबाले बहिनीको बलात्कार गरेको भन्दै छोराले दिएका थिए। जाहेरी दिने 21 वर्षीय भरत बुढाको सोमबार हत्या गरिएको छ। प्रहरीका अनुसार सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका भरतको शरीरमा घरेलु धारिलो हतियार बन्चरो प्रहार गरेर हत्या गरिएको हो। घटनाबारे प्रहरीले बेलुका 1 बजे स्थानीयबाट खबर पाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उक्त हत्या बलात्कार घटनासँग जोडिएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले जानकारी दिए। खड्काका अनुसार मृतकका काकाले कर्तव्य ज्यान सम्बन्धी किटानी जारी दिएका छन्। मृतक बुढाकी बहिनीले भारतमा रहेका आफ्नै बुबाले दाईको हत्या गरेको बयान दिएकी छन्। आफूलाई बुबाले नै बलात्कार गरेको र सोही विषयमा बुबा र दाईबीच विवाद हुने गरेको उनको बयान छ। निरीक्षक खड्काले भने हत्यामा मृतकका बुबाकै हात रहेको भनेर जाहेरी दर्ता भएको छ। उनको खोजी कार्य भइरहेको छ। साथै गहिरो रूपमा थप अनुसन्धान पनि भएको छ। जाहेरी दर्ता भएपछि केही समय अगाडि मात्रै शवको पोस्टमार्टम भएको छ। मृतक युवककी बहिनीले दाईको हत्या बुबाले नै गरेको भने पनि ठोस प्रमाण पाउन सकेको छैन। गत असोज 27 गते मृतककी बहिनी 19 वर्षीय किशोरी मामा घरमा थिइन्। कामको सिलसिलामा भारत मजदुरी गर्दै आएका बुबा गाउँ आएको खबर पाइन्। उनलाई बुबाले घरमा बोलाए। धेरै समयपछि घर आएका बुबालाई भेट्न उनी मामा घरदेखि घर पुगेन्। लामो अन्तरालपछि बुबासँग भेटिएकोमा उनी खुसी थिइन्। त्यो दिन बुबालाई त भेटिन्, तर सोही रात उनले कहिले पनि कल्पना नगरेको घटना घट्यो। उक्त दिन खुसी बोकेर मामा घरबाट आएकी उनलाई बुबाले भेटेको रातले तडपायो। त्यस रात आफ्नै बुबाबाट बलात्कृत भएको बयान किशोरीले दिएकी थिइन्। घटनाबारे उनले कान्छी आमालाई सुनाइन्। कान्छी आमाले उनलाई यो कुरा गुपचुप राख्न सल्लाह दिइन्। यस्ता कुरा बाहिर भन्यो भने आफ्नै इज्जत जान्छ भन्दै चुप गराइन्, तर किशोरीको मन मानेन। घटना घटेको केही सातापछि मनमा आँट बटुलेर दाईलाई सुनाइन्। दाईले यस विषयमा बुबालाई सोधे। त्यसपछि बुबा बाबु छोराको झगडा हुन थालेको किशोरीको भनाइ छ। त्यसपछि किशोरीका दाईले एक गैर सरकारी संस्थाको सहयोगमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्तिक 15 गते बुबा विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। जाहेरीमा बताइए अनुसार किशोरीका दाईलाई उजुरी नहाल्न उनका बुबाले धम्की समेत दिएका थिए। छोराले उजुरी दिएपछि बुबा कान्छी श्रीमती लिएर भारत गए। किशोरीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भारतमा काम गर्ने आफ्ना बुबाले घरमा भेट्न बोलाएर जबरजस्ती करणी गरेको उल्लेख छ। ती किशोरीका दाई र उनी जेठीपट्टिका सन्तान हुन् भने कान्छीबाट कुनै पनि सन्तान भएका छैनन्। बहिनीलाई न्याय दिन लड्दै गरेका दाजुको मंगलबार राति विवश हत्या भयो। घरको बाख्राको खोर नजिक स्याउलाले ढाकेको अवस्थामा ती किशोरले आफ्नो दाईको शव फेला परेकी थिइन्। पिसाब फेर्न निस्किएकी उनले दाईको हत्या भएको देखेपछि स्थानीयलाई खबर गरेकी थिइन्। प्रहरीले घटनाका बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। किशोरी अहिले सेफ हाउसमा छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै माघ 4 गते युगान्डा गणतन्त्र प्रस्थान गर्दैछन्। उनी बिहान 2:45 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नेछन्। सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा सुवेमिनीको प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुने पनि बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सरकारी विभागमा उजुरी दर्ता भएको छ। सरकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकताका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको हुँ, निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी सहकारीको पैसा लगै हिनाबिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईमा पत्रचार गर्नुहुन पनि रजिस्ट्रारजीको ध्यान आकर्षण गराउँछु, निवेदकमा लेखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताले चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने भएका छन्। जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, निर्वाचन मण्डलका सदस्यहरू, प्रदेशसभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृत उपलब्ध गराइएको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थले जानकारी दिएका छन्। सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेका मध्ये कुनै सकल प्रमाणपत्रले मतदानमा सहभागी हुन अनुरोध गरिएको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नै घर बुढा नीलकण्ठमा फर्किएका छन्। घरको मर्मत सकिएपछि धुम्बाराही स्थित भाडाको घरमा आज निजी भाडाको घरबाट आज निजी सचिवालय निजी घरमा फर्किएका हुन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि देउबा 2078 पुस 13मा धुम्बाराही सरेका थिए। त्यसअघि 2078 29 असार 29मा प्रधानमन्त्री नियुक्त भएका देउबा साउनदेखि बालुवाटार सरेका थिए। अहिले आफ्नो घर मर्मतको काम सकिएपछि 2.5 वर्षपछि आफ्नै घरमा फर्किएका हुन्। बुढा नीलकण्ठको घर 6 महिनामा सकिने भनिए पनि 13 महिना लागेको पारिवारिक स्रोतले जनाएको छ। देउबा दम्पतिले निजी निवासमै बुहारी भित्राउने तयारी गरेका छन्। देउबाका पुत्र जयवीरको माघ 21 गते निवाना श्रेष्ठसँग विवाह हुँदैछ। उनीहरूको गत जेठ 1 गते इङ्गेजमेन्ट भएको थियो। देउबाकी पत्नी आर्जु राणा पनि प्रतिनिधि सभा सदस्य हुन्। देशका एक शक्तिशाली नेताका एकमात्र सन्तान भए पनि जयवीर लो प्रोफाइलमा छन्। उनी आफ्नै व्यवसाय गरिरहेका छन्।
सिवाना एक गायिका हुन् जो अङ्ग्रेजी गीतहरूको कभर गाएर युट्युबमा राख्ने गर्छिन्। उनले एउटा नेपाली गीत आफ्नै स्वरमा रेकर्ड पनि गराएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिना नपुग्दै नेकपा एमालेको साथ छोडेर काङ्ग्रेससँग गठबन्धन बनाएको र सरकारको नेतृत्व गरेको एक वर्ष पुरा भएको छ। गत पुस 10 गते नै एक वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन गरिरहेका छन्। तर पछिल्लो समयमा भने नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा चलेको छ। भोलि उनी युगाण्डातर्फ प्रस्थान गर्दैछन् भने युगाण्डाबाट फर्के लगतै उनी एमाले अध्यक्ष ओलीसँग पार्टी एकताको प्रस्ताव राख्ने औपचारिक निर्णय भएको छ। काङ्ग्रेस झस्किएको छ। राजवादीहरू सलबलाउन थालेपछि नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको पहल सुरु भएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दिगो रूपले मेलम्चीको खानेपानी ल्याउन स्थानीयसँग सहकार्य गर्न केन्द्र सरकारलाई आग्रह गरेका छन्। सोमबार उनले सामाजिक सञ्जालबाट केन्द्र सरकारको एकलौटी निर्णय र कामका कारण हालसम्म मेलम्ची खानेपानी दीर्घकालीन रूपमा ल्याउन नसकेको उनको टिप्पणी छ। उनले भनेका छन्, हामी आलोचना मात्र गर्न चाहन्नौँ, यति चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्। हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर मेलम्ची खानेपानीमा पटक पटक उद्घाटन गरिएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा पुनः पानी वितरणको लागि उद्घाटन गरेपछि पानी वितरण गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको खानेपानी 12 महिना ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। आज सोमबार मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ कार्यक्रम गर्दै उनले वितरणको काम दिगो रूपमा हुने बताएका छन्। उनले बाढीको क्षति मर्मतपछि पुनः पानी ल्याउन सफल हुँदा आफूलाई गर्व र हर्ष महसुस भएको समेत उनको भनाइ छ। यो अथक प्रयासले 28 दिनको समय तोकेर कार्ययोजनासहित निर्देशन दिएको थिएँ, तर अघि नै पानी ल्याएर शुभारम्भ भएकोमा धन्यवाद छ। उनले भने, अब वितरणको काम दिगो हुनेछ। 12 महिना ल्याउन यहाँबाट सम्बन्धित निकायलाई निर्देशन पनि दिन्छु। आयोजनामा जटिल समस्या आए सरकारले तत्कालै समस्या समाधान समेत गर्ने उनले आश्वासन दिएका छन्। त्यस्तै खानेपानी मन्त्री महेन्द्र राई यादवले पनि उक्त कार्यक्रममा मेलम्ची खानेपानी वर्षभर नै सञ्चालन गर्न काम भइरहेको जानकारी दिएका छन्। उनले काठमाडौँवासीलाई वर्षभर पानी उपलब्ध गराउन दोस्रो चरणको याङ्रे लार्केको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको बताएका छन्। प्रधानमन्त्रीले 12 महिना पानी ल्याउन निर्देशन दिइरहँदा यता मेलम्ची खानेपानी विकास समितिले भने यो अस्थायी रूपमा मात्रै पानी ल्याइएको र वर्षात सुरु भएपछि फेरि बन्द गरिने जनाएको छ। समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार दिगो रूपमा व्यवस्थापन नभएसम्म मेलम्चीको पानी अस्थायी रूपमा मात्रै ल्याइनेछ। दीर्घकालीन व्यवस्थाको लागि हेड वर्क सार्नुपर्ने हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा सल्यानमा 15 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्लाको शारदा नगरपालिकाकै 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा प्रहरीले किशोरलाई पक्राउ गरेको हो। किशोरले बालिकालाई मोबाइल चलाउन दिन्छु, चुइगम दिन्छु भन्दै ललाइ फकाई गरी घरमा लगी गत पुस 7 गते बलात्कार गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। पीडित बालिकाका आफन्तले जाहेरी दिएपछि किशोरलाई घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। पक्राउमा परेका किशोरलाई अहिले जिल्ला प्रहरी कार्यालयको बाल निगरानी कक्षमा राखिएको उनको भनाइ छ। आइतबार नै जिल्ला अदालत सल्यानबाट 5 दिनको म्याद थप गरेर घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा सल्यानमा आफन्तबाटै बलात्कार हुनेको सङ्ख्या बढ्दै गएको र चालु आर्थिक वर्षको 5 महिनाको अवधिमै 14 जना बलात्कृत र 2 जनामाथि बलात्कार प्रयास भएको डीएसपी कार्कीले बताए। दर्शक महानुभाव, त्यसैगरी यता भने रेशम चौधरी पार्टी नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको भन्ने हल्ला यो निराधार गलत रहेको पुष्टि भएको छ। रेशम चौधरी एकाएक अध्यक्षमा निर्वाचित भएपछि रञ्जिता श्रेष्ठले चित्त दुखाएको र असन्तुष्ट पोखेको भन्ने कुरा हल्ला मात्रै रहेको नागरिक उन्मुक्ति पार्टीले जानकारी गराएको छ। अपत्रियालु ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो। महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो। महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम र रञ्जिता बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्। यहीबीच महाधिवेशनले चौधरीलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ असन्तुष्ट रहेको, त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए। आइतबार बिहानसम्म सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गङ्गाराम चौधरीले दावी गर्छन्। आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ, रेशमजी भएपछि म आफै भएसर हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो। उनी भन्छन्, असन्तुष्टका विषयमा जसरी बाहिर हल्ला आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगतै शनिबार बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सह अध्यक्ष पद सिर्जना गरेको छ, तर घटुवा भएर उनी त्यस पदमा बस्लिन् त भनेर चासोका साथ हेरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पीडितलाई समयमै न्याय दिनुपर्ने र शान्ति प्रक्रियालाई सम्पूर्ण रूपमा टुङ्गाउनुपर्ने अभिभारालाई मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूले सत्ता राजनीतिको लेनदेनमा अगाडि बढाउन खोज्दा सङ्क्रमणकालीन न्याय टिआरसीसँग सम्बन्धित विधेयक गिजोलिँदै जान थालेको छ। संसदबाट विधेयक पारित नहुँदा पीडितलाई न्याय दिन र टुङ्गाउनु पर्ने शान्ति प्रक्रियाका बाँकी कामको सम्पूर्ण प्रक्रिया नै लामो समयदेखि अवरुद्ध भएको हो। यसबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकमा राख्दै आएको केही रिजर्भेसनलाई पछिल्लो समय सत्ता राजनीतिको दाउपेचसँग जोड्न खोजेको भन्दै गठबन्धनका मुख्य नेताहरू एमालेको असहमतिका बीच पनि विधेयक अगाडि बढाउने कसरतमा लागेका छन्। सङ्क्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय चासो समेत रहेकाले राजनीतिक सहमतिबाट कानुन बनाउँदा सकारात्मक सन्देश जाने भन्दै 2079 को निर्वाचनपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुन 25मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा दफावार छलफलका लागि कानुन समितिले गत जेठ 5मा 11 सदस्यीय उपसमिति सुभाष चन्द्र नेमाङको निदानपछि 10 सदस्यीय गठन गरेको थियो। उपसमितिले मुख्य चार विषयमा सहमति जुटाउन शीर्ष 3 नेतालाई जिम्मा दिँदै पूर्ण समितिमा पठाएको विधेयक राजनीतिक सहमतिको नाममा अड्किएर बसेको छ। काङ्ग्रेसका एक पदाधिकारीले सत्ता गठबन्धन अब बहुमतको बाटोतर्फ जान सक्ने बताए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
अब पनि कति वर्ष कुर्नुपर्ने, नेकपा एमाले सहमति गरेन भने अब बहुमतको बाटो पनि रुनुपर्छ भन्ने ठाउँमा सत्ता गठबन्धन आइपुगेको छ।
विक्रमसम्म 2064 को संविधान सभामा निर्वाचन ताका रौतहटमा इटा भट्टामा जिउँदै आफ्ना कार्यकर्ता जलाएको घटनाका आरोपित नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दामा अन्तिम सुनवाईका लागि भनेर तोकिएको आजको पेशी पनि स्थगित भएको छ।
उनका अनुसार शान्ति प्रक्रिया टुङ्गाउने विषयलाई देखाएर एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि राष्ट्रिय सभाको सदस्य निर्वाचनमा गठबन्धनसँग 6 सिट मागेका थिए। विधेयक अगाडि बढाउन ओली तयार भए उनले मागे बमोजिमकै सिट दिन प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउबा तयार भएका थिए।
आलमको मुद्दामा आज तोकिएको पेशी न्यायाधीशको कमीका कारण स्थगित गरिएको जिल्ला अदालत रौतहटका श्रेष्ठदार उद्धव डोढारीले जानकारी दिएका छन्।
गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि समझदारीमा ल्याउन विचाराधीन विधेयकलाई कानुन न्याय तथा मानवाधिकार समितिको चालु बैठकबाटै तत्कालै पारित गरेर अगाडि बढाउन शर्तमा थिए।
यसअघि उनले अन्तिम सुनवाईका लागि भनेर पेशी तोके पनि अधिकांश न्यायाधीश बिदामा रहेकाले आजै फैसला आउनेमा उनले शङ्का गरेका थिए। उनले शङ्का गरे जस्तै स्थगित भएको छ।
तर केपी शर्मा ओलीले भने फेरि अर्को दाउ हेर्न पुगेका छन्।
3 जना श्रीमान सरुवा भएका कारण बिदामा हुनुहुन्छ, 2 जना काठमाडौँ जानु भएको छ। यसैले न्यायाधीशकै अभावका कारण आज अन्तिम फैसला आउन सकेन। अब अर्को पेशी माघको 20-22 तिरका लागि तोकिने श्रेष्ठदार डोढारीले जानकारी दिए। यसअघि न्यायाधीश बाबु काजी बानियाको इजलासमा मुद्दाको सुनाइ भएको थियो। हाल बानियाको सरुवा भइसकेको छ। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा आलमको निर्देशनमा बम विस्फोट भएको थियो। त्यसको पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा हालेर जलाएको आरोप पूर्व मन्त्री आलमलाई लाग्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले पार्किङ शुल्क उठाएकोमा विरोध गरिरहेको रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कटाक्ष गरेका छन्। उनले आइतबार सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै रासोपा विकास विरोधी पार्टी रहेको टिप्पणी गरेका हुन्। मेयर साम्पाङले रासोपाले खाली सत्ताकै लागि मात्र राजनीति गरिरहेको आरोप लगाएका छन्। रासोपाले चुनाव चिन्ह सहितको ब्यानर राखेर धरानको कर प्रणालीको विरोध गर्नु भनेको धरानको विकास प्रणालीको विरोध गर्नु हो, किनकि कर सङ्कलन गरेर विकास गर्ने हो। थोरै विकास भयो भनेर गुनासो गर्नु किन? कर नै उठाउँदा विरोध गर्छन् भने रासोपा भोटकै लागि मात्रै रहेछ, विकासको विरोध गर्दो रहेछ भन्ने कुराको योभन्दा पोख्त प्रमाण अरू केही चाहिँदैन। कुनै नयाँ नीति कार्यक्रम छैन, त्यहाँ बस सत्ता, उनले ट्विटरमा एक्समा लेखेका छन्। उपमहानगरपालिकाले पार्किङ शुल्क उठाउन ठेक्का लगाएपछि ठेकेदारका कर्मचारीले राजमार्ग र सहायक राजमार्गमा रोकिएका मोटरसाइकल र स्कुटर र अन्य सवारी साधन चालकसँग शुल्क उठाउँदै आइरहेको छ। नगर आफैले निर्माण गरेको पार्किङ स्थलको मात्र शुल्क उठाउन पाउने कानुनी व्यवस्था रहेको छ। तर धरान उपमहानगरले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने कोशी राजमार्ग र सहायक राजमार्गमा कानुन विपरीत शुल्क उठाएपछि रासोपाले आपत्ति जनाएको हो।